नेकपा एमालेका सांसद गोकर्ण विष्टले आगामी बजेट यथार्थ र जनताको आशा जगाउने गरी आउनेमा आफू विश्वस्त रहेको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफलमा भाग लिँदै सांसद विष्टले विधेयकले अघि सारेका सिद्धान्त र प्राथमिकता आधारभूत रूपमा सही भएको बताएका छन्। उनले वर्तमान समयमा युवाहरूको तीव्र विकासको चाहनालाई समेत बजेटले सम्बोधन गर्नुपर्नेमा जोड दिएका छन्। उनले 1% कमाईले प्राप्त हुने आर्थिक वृद्धि वा प्रति व्यक्ति आम्दानी अब नचाहिएको भन्दै आधारभूत वर्गको जीवनलाई माथि उठाउने गरी श्रमिकको पारिश्रमिक र उत्पादकत्व वृद्धि गर्ने गरी प्राकृतिक स्रोत साधन र राज्यका लाभहरूको न्यायोचित वितरण गर्ने गरी समाजवादको आधार तयार गरिनुपर्नेमा जोड दिएका छन्। विगत केही वर्ष यता बजेट निर्माणमा अनुशासनहीनता देखा परेको भन्दै उनले आउने बजेटले यस्ता अनुशासनहीनताको अन्त्य गर्नेमा आफू विश्वस्त रहेको बताएका छन्।
मान्य अर्थमन्त्रीज्यूले विनियोजन विधेयक 2082 सदन समक्ष प्रस्तुत गर्नुभएको छ। विनियोजन विधेयक प्रस्तुत गर्दाका सन्दर्भमा एउटा यस्तो प्रकारको परिप्रेक्ष्य छ कि नेपालको संविधानले संवैधानिक हक, निर्देशक सिद्धान्त लगायतका नागरिकप्रतिका केही जवाबदेही र जिम्मेवारीलाई संवैधानिक व्यवस्था गरेको छ। 16औं योजनाले 5 वर्ष मुलुकको विकास र अर्थतन्त्रलाई कता लैजाने दिशानिर्देश गरेको छ र लामो समयदेखि नेपालको सन्दर्भमा विकासका केही गम्भीर चुनौतीहरू देखा परेका छन्। खास गरी न्यून आर्थिक वृद्धि, न्यून उत्पादन र उत्पादकत्व, सार्वजनिक खर्च र स्रोत परिचालनको अवस्था, न्यून पुँजीगत विनियोजन र खर्च क्षमता, आयात निर्यातको फराकिलो असन्तुलन, बेरोजगारी, अन्तर्राष्ट्रिय आप्रवासन, जलवायु परिवर्तनको असर, वैदेशिक सहायताको सङ्कुचनको अवस्था, सुशासनका चुनौती, कमजोर तहगत र क्षेत्रगत समन्वय, गरिबीको विकराल अवस्था, आन्तरिक बसाइसराई, विकासशील मुलुकमा सन् 2026मा स्तर उन्नतिको अवस्था र सन् 2030मा दिगो विकास लक्ष्य प्राप्त गर्ने सन्दर्भ। एकातिर यो प्रकारको अवस्था छ भने अर्कोतिर नेपाली समाजमा केही अराजकता, असन्तुष्टि, निराशा समेत पनि व्याप्त भएको छ। नेपाली युवाहरूले तीव्र विकास, तीव्र परिवर्तनको चाहना राखिरहेका छन्। युवाहरूको तीव्र विकास, द्रुत विकास र परिवर्तनको चाहनालाई समेत बजेटले सम्बोधन गर्नुपर्नेछ। यस्तो परिप्रेक्ष्यमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता मान्य अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ। मूलत आधारभूत रूपमा भन्दा विनियोजन विधेयकले अगाडि सारेका सिद्धान्त र प्राथमिकता आधारभूत रूपमा सही छन्। यसले मुलुकको अर्थतन्त्रलाई कता लैजाने, आउँदो बजेट कसरी प्रस्तुत हुन्छ भन्ने सन्दर्भलाई दिशाबोध गरेको छ। यसकारण पनि मेरो अपेक्षा पनि छ कि सिद्धान्त र प्राथमिकतामा आधारित भएर आउँदो बजेटले यथार्थ र जनताको आशा जगाउने गरी, सन्तुलन कायम गर्ने गरी बजेट आउनेछ, म यो अपेक्षा राख्न चाहन्छु। मान्य मन्त्रीज्यूले विधेयक प्रस्तुत गर्दा अन्तिममा लेख्नु भएको छ, प्रस्तुत गर्नुभएको छ, सम्मानित सदनमा मान्य सदस्यहरूले प्रस्तुत गर्ने सुझावलाई मुख्य आधार बनाएर बजेट ल्याउनेछु भन्ने कुरा समेत प्रस्तुत गर्नुभएको छ। यसकारण स्वाभाविकै रूपमा सम्मानित सदनमा मान्य सदस्यहरूले राख्ने सुझावहरू, महत्त्वपूर्ण कुराहरूलाई मान्य मन्त्रीज्यूले बजेटमा समावेश गर्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ र आउँदो बजेटलाई समृद्ध बनाउनुहुन्छ भन्ने मेरो अपेक्षा छ र यो अपेक्षाका साथ मेरा आफ्ना पनि केही सुझावहरू छन्।
उनले बजेटले के सन्देश दिन्छ भन्ने प्रमुख कुरा भएको बताउँदै संविधानले गरेको परिकल्पना पूरा गर्ने र सोही पदचापमा हामी हिँड्दैछौँ भन्ने सन्देश बजेट मार्फत दिनुपर्नेमा जोड दिएका छन्।